वर्ल्ड फुटबलमा केही प्लेयरहरू यस्ता हुन्छन् जसलाई सबैले औधी माया गर्छन् अनि केही खेलाडी भने सबैले टोटल्ली हेट मात्र गर्छन्। तर एउटा फुटबलर यस्ता पनि छन् जसलाई एक साइडले फ्युचर किङ नै मानेर माया गर्छन् भने अर्को साइडबाट एरोगेन्ट भिलेन पनि मान्छन्। हिरो पनि अनि भिलेन पनि। को होला त त्यस्तो प्लेयर? ती खेलाडी हुन् भिनिसियस जुनियर। भिनीको स्टोरी सिम्पल फुटबल स्टोरी भने होइन। यो स्टोरी हो ट्यालेन्टको, रेसिजमको, कन्फिडेन्ट एटिट्युड, प्यासन र कन्ट्रोभर्सीको मिक्स। ब्राजिलको एउटा सिम्पल फ्यामिलीबाट उनको यो जर्नी सुरु भएको थियो। रियो दि जेनेरियोको डेन्जरस एरियामध्ये एउटा गाउँमा हुर्किएका थिए उनी। त्यो यही ठाउँ थियो जहाँ फुटबल अप्सन होइन, सर्भाइभल जस्तो हुन्थ्यो। सानो हुँदा भिनीको फ्यामिलीसँग धेरै पैसा हुन्थेन। केही केही बेला ट्रेनिङमा पुग्न पनि गाह्रो पर्थ्यो। तर फुटबलको ट्यालेन्ट चाहिँ क्रेजी लेभलको थियो। ब्राजिलको स्ट्रिट फुटबल कल्चर नै छ जसले भिनीलाई कम्प्लिटली सेप गर्यो। ड्रिब्लिङ, स्किल्स, फियरलेस फुटबल सबै त्यहीँबाट आएको हो भिनीमा। 15-16 वर्षको एजमा नै मान्छेहरूले नेक्स्ट नेमार भन्दै उनको तारिफ गर्थे। 17 वर्षकै उमेरमा उनले फ्लेमेङ्गोबाट फुटबल करियर सुरु गरेका थिए, जहाँ उनले छोटो समयमै 19 गोलमा योगदान गरे। ब्राजिलियन टिममा भिनीले गरेको पर्फर्मेन्सले लट्ठ भएको रियल मड्रिडले उनलाई सानै उमेरमा साइन गर्यो। तर रियल मड्रिडको यात्रा सुरु हुँदा सबै त्यति इजी भने थिएन। फ्यानहरूले ट्रोल गर्थे, फिनिसिङ नै छैन, डिसिजन मेकिङ पनि विक छ, पेस मात्र छ। सोसल मिडियामा त भिनी मिम म्याटेरियल जस्तै भएका थिए। केही गेममा ओपन गोल मिस, कुनै बेला फाइनल पास बिग्रिन्थ्यो अनि सान्टियागो बर्नाबेउ क्राउडले बुसम्म गरेको थियो। तर यही ठाउँबाट मान्छेहरूले भिनीलाई रेस्पेक्ट गर्न स्टार्ट गरे, किनभने उनी मेन्टल्ली ब्रेक भएनन्। धेरै प्लेयर यस्ता प्रेसरमा करियर लुज गर्छन्, तर भिनीले दिन रात आफूलाई इम्प्रुभ गर्न थाले। फिनिसिङ पनि इम्प्रुभ भयो, डिसिजन मेकिङ पनि पर्फेक्ट बन्न थाल्यो, फिजिकालिटी पनि इम्प्रुभ भयो अनि स्लोली स्लोली उनी मोन्स्टर बन्न थाले। 2022को च्याम्पियन्स लिगका दौरान भिनीको टर्निङ पोइन्ट थियो। पिएसजी विरुद्ध, चेल्सी विरुद्ध अनि म्यान्चेस्टर सिटी विरुद्ध बिग गेम्समा उनी फियरलेस देखिन्थे अनि फाइनलमा लिभरपुल विरुद्ध विनिङ गोल। त्यसपछि त मड्रिड फ्यान्सका लागि हिरो नै बनिन थाले उनी। तर यही पोइन्टबाट उनीप्रति हेट पनि म्यासिभ रूपमा बढ्न थाल्यो। किन? सुरुमा कन्फिडेन्स। भिनी एकदमै एक्सपेरियन्स प्लेयर हुन्। गोलपछि डान्स गर्छन्, फ्यानलाई हाइप गर्छन्, इमोसन ओपनली देखाउँछन्। ब्राजिलियन फुटबल कल्चरमा यो नर्मल पनि हो, तर सबैलाई मन पर्दैन। केही अपोनेन्ट फ्यानहरूले भन्न थाले, सो अफ, प्रोभोकेटिभ। अनि त्यसपछि फुटबलको डार्केस्ट साइड देखिन थाल्यो, रेसिजम। स्पेनमा केही स्टेडियमहरूमा भिनीलाई मङ्की च्यान्ट्ससम्म गरिन्छ, बनाना जोक, रेसिस्ट अब्युज र क्राउड ह्यारेसमेन्ट। उनले सबै फेस गर्नु परेको छ। केही गेममा त भिनी लिटरली रोएको भिडियो क्लिप पनि भाइरल भएका छन्। तर इन्ट्रेस्टिङ कुरा के हो भने यही रेसिजमको अगेन्स्ट उनी बोल्ड भोइस बने। केही प्लेयरहरू चुप बस्छन्, तर भिनी ओपनली बोल्छन् अनि "La Liga has racism problem", यो लाइनले पुरा फुटबल वर्ल्ड ततायो। केही मान्छेले भिनीलाई सपोर्ट पनि गरे, "He is brave, he is fighting for change." तर अर्को साइडका केही मान्छेले उनको क्रिटिसाइज पनि गरे, उनलाई सताउनु सताए, too much complaining, always fighting with refs। अनि यही रिजनले भिनी साइमल्टेनियसली मोस्ट लभ्ड र मोस्ट हेटेड प्लेयर जस्तो फिल हुन थाल्यो। पिचमा पनि भिनी एकदमै एग्रेसिभ हुन्। अपोनेन्टलाई कन्सटेन्टली प्रोभोक गर्न सक्छन्, ड्रिबल गरेर इम्ब्यारेस गर्न पनि सक्छन्। अनि फुटबलमा जब प्लेयरले अपोनेन्टलाई इम्ब्यारेस गर्छ, हेटर्सहरू अटोमेटिकली आउँछन्। क्रिस्टियानो रोनाल्डोलाई पनि यस्तै खालको हेट आउँथ्यो, नेमारलाई पनि। रोनाल्डिनोलाई अलिक कम आउँथ्यो, किनभने उनी स्माइलिङ म्याजिसियन थिए। तर भिनी भने इमोसनल वारियर जस्तो छन्। अझ सोसल मिडिया एरामा सानो इन्सिडेन्ट पनि म्यासिभ कन्ट्रोभर्सी बन्छ। रेफ्रीसँग आर्ग्यु गर्यो भने भाइरल, गेस्चर गर्यो भने भाइरल, डान्स गर्यो भने भाइरल। तर डिस्पाइट अल हेट, भिनी अहिले वर्ल्ड फुटबलको मोस्ट डेन्जरस विङ्गर मध्येका एक हुन्। Speed, explosiveness, one versus one ability, big game mentality insane लेभलको छ। भिनीलाई मड्रिड फ्यानले किन माया गर्छन् त? यसको आन्सर सिम्पल छ। Clutch player, never gives up, fight for badge, बिग गेम्समा डेलिभर गर्न सक्छन्। अनि अपोनेन्ट फ्यान किन हेट गर्छन्? कन्फिडेन्ट, अटिट्युड, प्रोभोकेसन, कन्ट्रोभर्सिज। तर एउटा कुरा चाहिँ एकदमै क्लियर छ, भिनी बोरिङ प्लेयर भने होइनन्। जुन प्लेयर सबैलाई मनपर्छ, त्यसले हिस्ट्री बनाउँदैन। केही केही बेला फुटबल हिस्ट्रीमा मोस्ट आइकनिक प्लेयरहरू लभड पनि थिए, हेटेड पनि थिए। Cristiano Ronaldo, Diego Maradona, Neymar junior, ज्लाटान इब्राहिमोभिक अनि मेबी भिनिसियस जुनियर पनि त्यस्तै क्याटेगोरीमा जान्छन्। अब क्वेसन तपाईँलाई, भिनी मिसअन्डरस्टुड प्लेयर हुन् कि जेन्युनली एरोगेन्ट? कमेन्टमा भन्नुहोला। Let's play Nepal. Like, share and subscribe.